हुन्छ, नमस्कार। र आज हामी जोइन्ट फोरमको एउटा आकस्मिक सभाको आयोजना गऱ्यौँ। र यो सभा किन गर्नु पर्यो भनेदेखिलाई यो इलेक्सन आउँछ जान्छ, हामीले भनेको थियौँ पहिला पनि, इलेक्सन पछि हामी फेरि जोइन्ट फोरमको कार्यक्रमहरू जे छ त्यसलाई अगाडि लिएर हामी बढ्छौँ भनेको थियौँ। र त्यसको लागि नै आज हामी यो धेरै दिनको बादमा आज हामीले एउटा सभा गऱ्यौँ। र यो सभा विशेष गरेर के हो भने मिनिमम वेज त हाम्रो छँदैछ कुरा, पर्जापट्टाको कुरा, रासिनको कुरा, अनि यहाँ त्यही माथि पनि आज ग्रेच्युटी पिएफको कुराहरू आएको छ। ग्रेच्युटी नबुझाएको, पिएफहरू नबुझाएको, आज ग्रेच्युटीहरू नदिएर आज हाम्रो मानिस श्रमिकहरूमा एकदमै दुःख भइरहेको कुराहरू र यो विषयहरू लिएर आज धेरै छलफल गऱ्यौँ हामीले यो विषयहरू लिएर। अनि 13 दिसम्बर 2018 लास्ट मिटिङ मिनिमम वेजको त अब हामीले लेबरले गर्नुपर्ने, युनियनले गर्नुपर्ने, सबैले गर्नुपर्ने सबै सकिसकेको छ र खालि अब मिनिमम वेज डिक्लेयर गर्नु, सरकारले डिक्लेयर गर्नु मात्रै बाँकी छ। त्यसको लागि हाम्रो भन्नु केही छैन। यो अब सरकारले चाँडोभन्दा चाँडो मिनिमम वेज डिक्लेयर गरोस्। त्यसको लागि हामीलाई अब मिटिङहरू गरिरहने हाम्रो जरुरत पनि छैन, किनभने यो लास्ट मिटिङ भनेर सरकारले नै भनिसकेको हो। र त्यो कारणले गर्दामा अनि अब हाम्रो आयो कुरा पर्जापट्टाको इस्यु अनि ग्रेच्युटी पिएफको विषयलाई लिएर र कतिवटा इस्युलाई लिएर आज कमान एकदम यस्तो डामाडोल भएर गएको छ। आज दार्जिलिङको मात्रै नभएर तराई डुवर्सदेखि लिएर सम्पूर्ण पहाडको चियाबारीहरूमा आज सबभन्दा बेसी आज दार्जिलिङको चियाबारीहरूमा बन्सल कम्पनीको चियाबारीमा 318 जना, 14वटा गार्डनमा आज 318 जनालाई ग्रेच्युटीमा राख्यो। आज 80 दिन, 100 दिनहरू पुगिसक्यो, आजसम्म पनि उहाँले ग्रेच्युटी पाएको छैन। र यो विषयमा अस्ति पनि डिटिएमा पनि एउटा मिटिङ भयो र त्यो डिटिएको मिटिङले पनि कुनै फलाफल हुन सकेन। र हाम्रो भन्नुको कुरा चाहिँ के हो भनेदेखिलाई जब श्रमिक 58 वर्ष पुगिसकेर जब रिटायर हुन्छ, रिटायर भइसकेपछि उहाँले त त्यही आशा हो नि त, ग्रेच्युटी, पिएफ, पेन्सन। आज पिएफ नबुझाएकोले गर्दामा आज पेन्सनमा पनि मार खायो हाम्रो श्रमिकले। ग्रेच्युटी नपाएको कारणले गर्दामा आज उहाँले अब रिटायर भएपछि के खाने त? आज दोकानदारहरूलाई पनि भनेको छ नि त, गाउँघरमा दोकान छ, उहाँहरूले भनेको छ कि अब म ग्रेच्युटी आएर दिन्छु भनेको छ, अब ग्रेच्युटी दिँदैन भनिसकेपछि आज यो अवस्था एकदमै डमाडोल भएर गएको छ। यसले गर्दामा यो विषयहरूलाई लिएर जुन चाहिँ मिनिमम वेज अब चाँडो घोषणा गर भनेर हामी सरकारलाई एउटा मेसेज दिनुको लागि हामी सोमबारदेखि हामी आफ्नो कार्यक्रममा हामी लगातार उत्रिन्छौँ र सोमबार हामी पिएफ अफिस, इएलसी, हामी डिटिएलाई हामी धरना दिन्छौँ। त्यस्तै प्रकारले हामी मङ्गलबारदेखि सम्पूर्ण हिल्सको चियाबारीहरूमा हामी फेरि गेट मिटिङ गरेर हाम्रो आजसम्मको प्रोग्रामहरूमा के कसो भयो त्यो प्रोग्रामहरूलाई लिएर हामी तल्लो लेभलमा हामी श्रमिकहरूसँग पनि पुग्नुपर्छ। त्यसले गर्दा हामी गेट मिटिङको द्वारा हामी हाम्रो श्रमिकहरूलाई सम्झाइ बुझाइ गर्छौँ। र जुन प्रकारले हार्नेले होस् चाहे जित्नेले होस्, टी गार्डनमा गएर चाहिँ मिनिमम वेज, पर्जापट्टा, रासिनको कुरा बोलेको हो नि त अस्ति। जति पनि एमपी होस् कि एमएलए होस्, चाहे जितोस् चाहे हारोस्, उहाँहरू सबैले त्यही कुरा बोलेर आज कमानबाट बोरा टकटकाएर भोट मागेर आज सांसद पनि बनेको छ, एमएलए पनि बनेको छ। र उहाँहरूलाई पनि हामी जोइन्ट फोरमको तर्फबाट हामी जस्तो उहाँहरूको संसद सकेर फर्किनुहुन्छ, उहाँहरू फर्किसकेपछि हामी एमपीलाई पनि भेट्छौँ, एमएलएलाई पनि भेटेर हामी ज्ञापन चढाउँछौँ। किनभने दार्जिलिङको जुन चाहिँ समस्या छ टी गार्डनमा, त्यो समस्याहरूलाई हामी अवगत गराउँछौँ। अनि मिनिमम वेजको कुराहरू हामी हाम्रो एमएलए साहबलाई बुझाउँछौँ। त्यस्तै प्रकारले अब जुन चाहिँ हाम्रो यो बगानको जुन चाहिँ हामीले पर्जापट्टाको कुराहरू उठान गरेको छौँ, रासिनको हाम्रो 9 रुपियाँ, 9 रुपियाँ त हाम्रो रासिनको कुरा होइन नि त, यो त एउटा इन्टेरिम कुराहरू। अनि जम्मै कुराहरूलाई लिएर हामी अब अगाडि बढेको हुन्छौँ। त्यो विषयमा लिएर हाम्रो यहाँनिर अहिले तपाईँहरूलाई फेरि म यहाँ हामी सुरजबाट पनि केही बोलिदिनुहोस् भनेर।